हालेलुया। आउनुहोस्, हामी परमेश्वरको वचनतर्फ जाउँ। आज हामी हाम्रो मननको लागि एउटा खण्डलाई, एक दुईवटा पदहरूलाई वचनबाट हेर्नेछौँ। तपाईँले मसँगै मर्कुसको सुसमाचार त्यसको 12 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। मर्कुस त्यसको 12 अध्याय अनि त्यसको केही पदहरूलाई हामी हेर्नेछौँ। 28देखि 30 पदसम्म हामी हेर्नेछौँ। मर्कुस रचित सुसमाचार 12 अध्याय त्यसको 28देखि 30 पदसम्म मात्रै हामी हेर्नेछौँ। अनि आज हामी एउटा विषयमा फोकस हुनेछौँ, त्यो हो परमेश्वर अथवा ख्रिस्ट। सबै है ईश्वरहरूमा, सबै देवी देवताहरूमा, सबै अब भनौँ न संसारका देवहरूमा उहाँ मात्र एक हुनुहुन्छ है भनेर हामी आज ती देवी देवताहरूको बिचमा ख्रिस्टको भूमिका या ख्रिस्टको स्थान के छ भनेर आज हामी हेर्नेछौँ। अनि हामी यो पदलाई सँगै मिलेर हामी पाठ गर्नेछौँ। सबैले पाउनुभयो? हुन्छ, म हामी सबैको लागि यसलाई पढ्नेछु। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। आमेन, आमेन। यो वचन पढाइ सुनाइमा हामी माथि प्रशस्त प्रभुको अनुग्रह होस्। सबै है, यहाँनिर हामीले अघि एउटा पद पढ्यौँ 29 पदमा, हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। चाहे जस्तो सुकै जतिसुकै नामहरू यस पृथ्वीमा किन नहोस्, एउटै परमप्रभु हुनुहुन्छ। हे इस्राएल सुन, यो चाहिँ हरेक इस्राएलीहरूले आफ्नो घरमा है, उनीहरू हरेक दिन बिहान उठिसकेपछि उनीहरूले परिवारसँगै मिलेर यो कुरालाई घोषणा गर्नुपर्ने थियो, हे इस्राएल सुन, परमप्रभु परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि आज हामीहरूको घरहरूमा पनि हाम्रो परिवारभित्र यो कुरा घोषणा गरिनुपर्छ कि परमप्रभु एउटै परमेश्वर हुनुहुन्छ। त्यसकारण आज मेरो सन्देश नै यही छ है, धेरै देवी देवताहरूको बिचमा एक परमेश्वर। हालेलुया। धेरै नामहरूको बिचमा एक सर्वोच्च नाम, धेरै अधिकारहरूको बिचमा एक सर्वोच्च अधिकार आज हामी हेर्नेछौँ। अनि बाइबलले भन्दछ है, उहाँलाई प्रेम गर, किनभने उहाँ एकमात्र हुनुहुन्छ। उहाँ एकमात्र हुनुभएकोले गर्दा उहाँले साँचो प्रेम है, समर्पणताको प्रेम तपाईँ र मबाट उहाँले खोजिरहनु भएको छ। हामीले कसरी हाम्रो परमेश्वरलाई प्रेम गर्नुपर्छ रे? कुन कुन क्षेत्रबाट? हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, हाम्रो सारा मनले अथवा समझले र सारा शक्तिले। भनेपछि हाम्रो जीवनको कुनै पनि भागलाई, कुनै पनि चिजलाई हामीले अरू कुराको लागि अलग्याउन सक्दैनौँ, न त हामी आफ्नो लागि त्यसलाई अलग्याउन सक्छौँ। हामीसँग भएको हरेक क्षेत्रबाट, हाम्रो जीवनको हरेक पाटाहरूबाट हामीले एकमात्र परमेश्वरलाई हामीले प्रेम गर्नुपर्दछ। अनि यो नै परमेश्वरको सम्पूर्ण व्यवस्थाको सार हो। दोस्रो सार पनि छ, त्यतातिर म जाँदिनँ। पहिलो एकदम फरमोस्ट भन्छ, एकदमै महत्त्वपूर्ण पहिलो सार नै यही हो कि परमेश्वरलाई प्रेम गर्नु। अनि आज तपाईँलाई र मलाई प्रभुले अथवा परमेश्वरले आफ्नो सत्यता प्रकट गर्नुभएको छ, आफ्नो धार्मिकता हाम्रो जीवनमा प्रकट गर्नुभएको छ, हामीलाई अन्धकारबाट ज्योतिमा सार्नु भएको छ, ताकि हामी ज्योतिका पितालाई हामी प्रेम गर्न सकौँ, परमेश्वरलाई हामी हाम्रो जीवनमा सम्पूर्ण क्षेत्रमा उहाँलाई पहिलो स्थान दिन सकौँ भन्ने उद्देश्यको साथमा हामी आज उहाँबाट अलगिएका छौँ। येशूले यूहन्ना 14 अध्यायमा भन्नुभयो, यदि तिमी मलाई प्रेम गर्दछौ भने तिमीले मेरा आज्ञाहरू पालना गर्नेछौ। यदि हामी साँच्चै नै परमेश्वरलाई प्रेम गर्ने जातिहरू हौँ भने त्यो कुराको प्रमाण चाहिँ हामीले वचनलाई पालना गर्ने कुरा, वचनलाई लिने कुराबाट त्यसलाई हामी प्रमाणित गर्न सक्दछौँ।
यदि हामी साँचो रीतिले परमेश्वरलाई प्रेम गरेनौँ भने अन्तिमको दिनमा गिर्ने चान्स धेरै छ प्रिय। जब कष्ट आउँछ, जब समस्या आउँछ, लड्ने चान्स धेरै छ। अनि त्योभन्दा पनि खतरनाक एउटा समय आउनेवाला छ। त्यति बेला थुप्रैलाई भड्काउनको निम्ति, सत्यताबाट मोड्नको निम्ति थुप्रै क्राइस्टहरू देखा पर्नेछ। बुझ्दै हुनुहुन्छ कुरा? यदि तपाईँले आफ्नो सत्य, धेरै देवी देवताको बिचमा एकमात्र सत्य ख्रिस्टलाई चिन्न सक्नु भएन भने थुप्रै क्राइस्टहरू आउनेवाला समयमा प्रकट हुनेछ। तिनीहरूले तपाईँलाई र मलाई सजिलै बहकाउन सक्दछ। पाएको मुक्तिलाई हामीले गुमाउनु पर्ने अवस्थामा हामी पुग्न सक्छौँ। यो अलिक गहिरो कुरा छ है। धेरै क्राइस्टहरू प्रकट हुनेछ। येशू आफैले यो कुरा भन्नुभयो। मत्ती 24 अध्यायको 23 र 24 पद हामी पढौँ। यदि हामी यो प्रभुलाई प्रेम गर्दैनौँ, यदि यो प्रभुलाई हामी चिन्दैनौँ भने चाहिँ हामी एक दिन हामी पनि बहकिन सक्छौँ प्रिय। मत्ती 24 अध्यायको 23 र 24 पद, आखिरी दिनका चिन्हहरूमा होइन येशूले भन्नुभयो, जब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू, हेर्नुहोस् है, ख्रिस्ट मात्रै भनिएको छैन, झुटा ख्रिस्टहरू, थुप्रै ख्रिस्टहरू आउनेछन् रे, र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई। हेर्नुहोस् त, उनीहरूको टार्गेट केवल नष्ट भएकाहरू मात्र होइन रहेछ। शैतानको टार्गेट को मात्र होइन रे? नष्ट भएकाहरू मात्र होइन, चुनिएकाहरू पनि, जो साँच्चै नै उद्धार पाएको छ तिनीहरूमा पनि शैतानको टार्गेट छ आज। तिनीहरूलाई पनि पाएको कुराबाट टाढा लानको निम्ति शैतान लागि परेको छ। त्यसकारण त उसले नक्कली कुराहरू पठाउँछ। जहिले पनि नक्कली कुरा, डुप्लिकेट कुरा चाहिँ शैतानबाट आउने गर्छ प्रिय। यो कुरा तपाईँले मनमा राख्नुहोस्। परमेश्वर डुप्लिकेट हुनुहुन्न, उहाँ एकमात्र हुनुहुन्छ है। त्यसकारण उहाँले कुनै पनि कुरा फोटोकपी गर्नु पर्दैन। हालेलुया। परमेश्वरले कुनै पनि कुरालाई फोटोकपी गर्नु पर्दैन। उहाँले सबै कुरालाई उहाँले आफ्नो वचनको शक्तिले निर्माण गर्न सक्नुहुन्छ। तर जति पनि आज डुप्लिकेट कुराहरू, भ्रममा पार्ने, भरमाउने कुराहरू हामी देख्छौँ, यो सबै अन्धकारबाट आएको हो, झुटको पिताबाट आएको हो। र आखिरी दिनमा यही खतरा बढेर जान्छ। एकातिर सतावट त छँदैछ, सतावटले पनि केही व्यक्तिहरू विश्वासमा आएकाहरूलाई कमजोर पार्न सक्छ। उनीहरू त्यो सतावटको मारदेखि बच्नको निम्ति प्रभुलाई छोड्न सक्छ। अनि त्योभन्दा पनि खतरा चाहिँ आफ्नै समाजबाट, आफ्नै भित्रबाट झुटा ख्रिस्टहरू प्रकट हुनेछ। र हामी त्यसलाई यो झुटो भन्न कतिचोटि सक्दैनौँ है। झुटा अगमवक्ताहरू खडा हुनेछ, हामी उनीहरूलाई सजिलै नकार्न सक्दैनौँ। किन एकातिर बाइबलले फेरि यो पनि भनेको छ, अगमबानीलाई तुच्छ नठान। सो दुईटा अगमबानी आइरहेको हुन्छ हाम्रो जीवनमा। दुईजना अगमवक्ताहरू खडा हुनेछ आखिरी समयमा। दुईवटा ख्रिस्टहरू देखा पर्नेछ। एउटा संसारको कुराहरूतर्फ बहकाउने ख्रिस्ट, अर्को चाहिँ सत्यतामा डोर्याउने, पिताको राज्यको निम्ति डोर्याउने ख्रिस्ट। अनि कुन कुरालाई चुन्ने भन्नको निम्ति चाहिँ तपाईँ र म भित्र त्यो क्षमतालाई हामीले आज बढाउनु आवश्यकता छ प्रिय। अब हामी बालकपनको क्रिस्चियन भएर बसिरह्यौँ भने धेरै सजिलो छ हामी बहकिनको निम्ति। किन बच्चाहरूले टाढाबाट हेर्दाखेरि पराईलाई पनि आफ्नै देख्ने गर्छ। कतिचोटि ठम्याउन सक्दैन नि त, ठिकसँग उसले हेक्का राख्न सक्दैन को मेरो को परको। अनि क्रिस्चियनहरू कतिचोटि सजिलै बहकिने गर्छ जब उनीहरूले ख्रिस्टलाई, असली ख्रिस्ट जो परमेश्वरको वचनमा प्रकट हुनुभएको छ, यो ख्रिस्टलाई चिन्दैन, तिनीहरू आखिरी दिनमा बहकिन सक्छन्। कसरी शैतानले बहकाउँछ त्यो पनि तल लेखिएको छ, हेर्नुहोस् त। तिनीहरूले के गरी बहकाउँछ अरे? चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला, खै भन्नुहोस् के हो, चिन्हहरू र आश्चर्य कर्महरू। हेर्नुहोस् त, यही हो शैतानको खेल। किन बाइबलमा पनि चिन्ह र चमत्कारहरू प्रकट भएको छ। येशूले पनि के देखाउनु भएको छ? चिन्ह र चमत्कारहरू गर्नुभएको छ। अनि मानिसलाई एकदमै है सजिलैसँग बहकाउनको लागि येशूले गरेको जस्तै काम गरिदिनुहोस्, मान्छे त्यसै लट्ठ भइहाल्छ। उसको जीवनको फल केही पनि हेर्दैन, उसको क्यारेक्टर कस्तो छ त्यो पनि हेर्दैन, उसको जीवनशैली कस्तो छ त्यो पनि हेर्दैन, तर उसले गरेको काममा मात्रै आकर्षित हुन्छ। अनि आज धेरै पटक हामीहरू पनि यो क्याटेगोरीमा छौँ प्रिय। एउटा व्यक्तिको जीवनभन्दा ठुलो अरू उसको काम हुन सक्दैन। एउटा व्यक्तिभित्र भएको फलभन्दा उसले देखाउने कुरा हुन सक्दैन ठुलो। त्यसकारण पवित्र आत्माको फलद्वारा चिनिन्छ यो व्यक्ति सक्कली हो या यो व्यक्ति सत्यतामा छ कि छैन भन्ने कुरा फलले नै प्रमाणित गर्दछ। यदि फलरहित भएर काम चाहिँ गर्दैछ भने त्यो चाहिँ झुटा हो। ख्रिस्टको स्वभाव उसमा आइसकेको छैन, ख्रिस्टको गुणमा ऊ चाहिँ ढलिसकेको छैन, या ख्रिस्ट ऊभित्र बनिन पाउनु भएको छैन। यदि ख्रिस्ट एउटा व्यक्तिमा बनिन पाउनु भयो भने ख्रिस्टको स्वभाव अटोमेटिकल्ली उसमा ट्रान्सफर हुन थाल्दछ अनि ऊबाट पनि ख्रिस्टका गुणहरू झल्किन थाल्दछ। त्यहाँ आज म यहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि तपाईँ चिन्ह र चमत्कारको लागि मात्रै ख्रिस्टलाई हेर्दै हुनुहुन्छ भने धेरै चान्सेस छ तपाईँ आखिरी दिनमा गिर्न सक्नुहुन्छ। किन शैतानले त्यही देखाउँछ रे, झुटा ख्रिस्टहरूले त्यही कुरा त ल्याउँछ जो तपाईँले मन पराउनुहुन्छ। हामीलाई चिन्ह र चमत्कार चाहिन्छ, तर हामी चिन्ह र चमत्कारको लागि येशूलाई पछ्याउँदैनौँ प्रिय। बाइबलमा हामी स्पष्ट देख्छौँ, जति मानिसहरूले चिन्ह र चमत्कार देखे तर प्रभुसँग सम्बन्ध बिल्डअप गर्न सकेन, उनीहरू नष्ट भएको छ। त्यो भिड सबै के बाँचेको छ र जसले चिन्ह चमत्कार देख्यो? येशूले 5000 जनालाई चिन्ह चमत्कारको साथमा खुवाउनु भएको सबै भिड बाँच्यो भनेर बाइबलमा लेखेको छैन है। तर जसले त्यो चिन्ह र चमत्कारबाट प्रभुलाई भेट्यो तिनीहरू मात्रै बाँचेको छ। हालेलुया। तिनीहरूले मात्रै उद्धार पाएको छ, तिनीहरूले मात्र अनन्त विनाशबाट आफूलाई जोगाउन सकेको छ। अघि पिटर भाइले 10 होइन त्यहाँ कोरीहरूको कुरा गर्नुभयो। त्यो 10 कोरीमध्ये 9 जनाको हालत हामीलाई थाहा छैन। सायद उनीहरूले हुनसक्छ प्रभुले तिमीहरू ठिक भयो अब पुजारी कहाँ देखाऊ भन्दाखेरि त्यो 9 जना ठिक भयो होला फिजिकल्ली, तर स्पिरिचुअल्ली तिनीहरू बाँच्न सकेन, किन तिनीहरू प्रभुलाई छोडेर गएको छ। यदि तपाईँ चिन्हलाई मात्रै पछ्याउँदै हुनुहुन्छ भने चाहिँ यो धेरै सम्भावना छ तपाईँ शारीरिक रूपमा चाहिँ फिट होला, तर तपाईँको आत्मिक जीवन चाहिँ खोक्रो भइरहेको हुनसक्छ, यो चाहिँ कमजोर भइरहेको हुनसक्छ। आखिरी दिनमा शैतानले मानिसहरूलाई बहकाउने नै चिन्ह र चमत्कारतर्फ लगेर हो। अनि जब तपाईँ प्रकाशको पुस्तकलाई गहन रूपमा अध्ययन गर्नुहुन्छ, शैतानले यस्तो यस्तो कार्यहरू गरेको छ मानिसहरूलाई परमेश्वरदेखि भड्काउनको निम्ति, इभन मूर्ति पनि बोल्यो भनेको छ। सोच्नुहोस् त, आज लखनऊमा भएको कुनै एउटा मन्दिरमा मूर्ति बोल्यो रे, कतिजना मान्छे त्यहाँ भिड लाग्छ। हाम्रो बिचबाट पनि कोही निक्लेर जाला, ओहो यहाँ कहिले प्रभु बोल्नु भएन त्यता बोल्यो भनेर बोल्छ। प्रकाश 13 अध्यायमा हामी त्यही पढ्छौँ, मूर्तिभित्र सास हालियो रे, मूर्ति बोल्न थाल्यो अथवा मूर्तिले काम गर्न थाल्यो भनिएको छ। तर मूर्ति बोल्दैमा, मूर्तिले आश्चर्यकर्म प्रकट गर्दैमा त्यो सत्य होइन। बुझ्दै हुनुहुन्छ कुरा? काम गर्न सक्छ, थुप्रै मिराकल्सहरू हुन सक्छ, तर त्यसको अर्थ सत्य चाहिँ होइन, किनभने एउटै मात्र सत्य परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ मात्रै सत्य हुनुहुन्छ। अनि तपाईँको र मेरो सम्बन्ध चाहिँ है, तपाईँको र मेरो हाम्रो फोकस चाहिँ ख्रिस्टले दिनुहुने कुरा भन्दा पनि ख्रिस्ट हुनुपर्छ प्रिय। यदि ख्रिस्टलाई हामीले छोडेर ख्रिस्टले दिनुहुने कुरामा हामी केन्द्रित भयो भने बहकिने सम्भावना धेरै रहन्छ। त्यसकारण त हामी देख्छौँ धेरै मानिसहरू ठुला ठुला काम गर्नेहरू अन्तिममा उनीहरू पतित भए, किन प्रभुसँग त्यो सम्बन्ध नै थिएन। ख्रिस्टको नाउँमा ठुलो काम भयो, तर त्यहाँ ख्रिस्ट प्रकट हुन पाउनु भएन। अब ख्रिस्टको नाउँमा काम त भइहाल्छ नि, येशूको नाउँमा अधिकार दिएको छ, होइजा भन्दा हुन्छ, तर त्यसको अर्थ ख्रिस्टसँग उसको सम्बन्ध छ भन्ने कुरा चाहिँ होइन। अनि आज म तपाईँहरूलाई यो कुरातर्फ लिएर जान चाहन्छु कि कसरी ख्रिस्ट चाहिँ सबैको बिचमा एक हुनुहुन्छ, कुन कुन क्षेत्रमा हामी आज हेर्नेछौँ। पहिलो कुरा चाहिँ उहाँको जन्मबाट पनि हामी यो कुरा थाहा गर्छौँ, सबैभन्दा एक्स्ट्रा अर्डिनरी बर्थ। हालेलुया।
एन एक्स्ट्रा अर्डिनरी बर्थ हामी देख्छौँ ख्रिस्टको जन्मको समयमा। हेर्नुहोस् त, मत्ती 1 अध्यायको 21 पद, येशूको जन्मको कुरा हेर्नुहोस् त कस्तो भएको छ त्यहाँ। मत्ती 1 अध्यायको 21 पद, तिनले, अब यहाँ स्वर्गदूतले मरियमलाई यो कुरा है यहाँ भविष्यवाणी गरिरहनु भएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। सबैले भन्नुहोस् येशू, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हालेलुया। हेर्नुहोस् त, येशू जन्मेदेखिकै उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर घोषणा भएको छ। कोही व्यक्तिहरू संसारमा जन्मिन्छ, जन्मिसकेपछि उसलाई नाउँ दिइन्छ, ठुलो हुँदै गइसकेपछि उसलाई थाहा हुन्छ ऊ के को लागि जन्मिएको भनेर। तर यहाँ चाहिँ एकजना व्यक्ति गर्भमा आउने बेलामा नै उसको काम बताइएको छ। कुरा बुझ्दै हुनुहुन्छ? उहाँ चाहिँ बर्न सेभियर हुनुहुन्छ, जन्मैदेखिको मुक्तिदाता। हालेलुया। उहाँको जन्म फरक छ। हेर्नुहोस् न, कोही पनि व्यक्ति जन्मिनुभन्दा अगाडि नै उसलाई यो काम भनेर या उसले गर्ने कामको बारेमा बताइन सकिँदैन। हामी सबै अहिले पनि हामीलाई कतिलाई हाम्रो कामको बारेमा थाहा नै छैन कि म के को लागि जन्मिएको भनेर। तर येशू चाहिँ गर्भमा आउने समयमा नै उहाँ के को लागि जन्मिँदै हुनुहुन्छ भन्ने कुराको त्यहाँ डिक्लेरेसन भएको छ। हालेलुया। त्यहाँ डिक्लेयर भएको छ उहाँ चाहिँ मानिसहरूलाई केबाट बचाउने रे? तिनीहरूका आफ्ना पापबाट बचाउने हुनुहुन्छ। 23 पदमा पनि पढ्छु, हेर कन्याले गर्भधारण गर्नेछिन्। अनि होइन त यो एक्स्ट्रा अर्डिनरी बर्थ, कन्याले गर्भधारण गर्नेछिन् है, विवाहित स्त्रीले होइन भनेको छैन है, त्यस कारण एक्स्ट्रा अर्डिनरी बर्थ। कुरा बुझ्दै हुनुहुन्छ? संसारमा कुनै पनि यस्तो मिराकल भएकै छैन जहाँ मानिसहरू यो प्रकारको जन्म लिन सकेको छ। तर यहाँ एउटा कन्या गर्भवती हुँदैछिन्, एउटा मसीहलाई उहाँले जन्म दिँदैछिन्। अनि उहाँको नाउँ के राखिनेछ रे? इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। 2 अध्यायमा पनि 2 पदमा पढ्छु, यहुदीहरूका राजा भई जन्मने। हेर्नुहोस् त, यसलाई तपाईँ अन्डरलाइन गर्नुहोस्। जन्मिसकेपछि राजा भएको होइन, तर राजा भएर जन्मने व्यक्ति येशू। हालेलुया। बुझ्दै हुनुहुन्छ? जन्मिसकेपछि मुक्तिदाता होइन, मुक्तिदाता भएर जन्मिनु भएको व्यक्ति। कति फरक छ है। राजा चाहिँ पछि हुने कुरा हो नि त, जब उसको समय पुग्छ, मेच्योर हुन्छ, उसको बुवाले शासन अब हस्तान्तरण गर्छ, त्यसपछि बल्ल उसलाई अपोइन्टमेन्ट गरिन्छ त्यो राजाको रूपमा। तर यहाँ चाहिँ एउटा बालक जन्मिएको छ, राजा भएर जन्मिएको छ। हालेलुया। एक्स्ट्रा अर्डिनरी बर्थ। परमेश्वरबाट यो कार्य मानव जातिको निम्ति उहाँले गर्दै हुनुहुन्छ। किन अरू देवी देवताहरूभन्दा, अरू ईश्वरभन्दा प्रभु फरक हुनुहुन्छ? किनभने उहाँ चाहिँ जन्मैदेखिको मसीहा हुनुहुन्छ अनि उहाँ जन्मैदेखिको राजा हुनुहुन्छ। उहाँको राज्यको अन्त्य छैन, उहाँको शासन कहिले पनि नष्ट भएर जाँदैन। दोस्रो, एन एक्स्ट्रा अर्डिनरी लाइफ, उहाँको एउटा विशेष उहाँको जीवन हामी देख्छौँ बाइबलमा। जब हामी सुसमाचारको पुस्तकमा हामी देख्छौँ, चारवटै सुसमाचारहरूले येशूको जीवनीलाई प्रस्तुत गरेको छ। उहाँको मानिसहरूसँगको सम्बन्धलाई देखाएको छ। उहाँले मानिसहरूलाई गर्नुभएको प्रेमको विषयमा हामी देख्छौँ। उहाँले दुष्ट आत्माबाट ग्रसितहरूलाई गर्नुभएको वास्ताको कुरा हामी देख्छौँ। खाँचोमा भएकाहरूको खाँचोलाई उहाँले कसरी पुरा गर्नुभयो भन्ने कुरा हामी देख्छौँ। उहाँले सिकाउनु भएको कुरा, उहाँको शिक्षा है, उहाँको सहायता, उहाँले दिनुहुने छुटकारा, उहाँले मानिसहरूलाई गर्नुभएको अँगालो, यो सबै कुराले उहाँको जीवनीलाई देखाएको छ। अनि गएको हामीले केही हप्ता अगाडि हेर्दै थियौँ पत्रुसको पत्रमा उहाँको जीवनी, पहिलो पत्रुस 2:22 र 23 पदमा हामी के हेर्दै थियौँ? उहाँले साटो फेर्नु भएन, उहाँले बदला लिनु भएन, उहाँले धम्की दिनु भएन जसले उहाँलाई अत्याचार गर्दै थियो। यो उहाँको जीवनी हो नि त, यो उहाँको लाइफ हो। उहाँ कसरी यस पृथ्वीमा 33.5 वर्ष जिउनु भयो भन्ने कुरा हुन त सबै कुरा त हामी सबै उमेरको बारेमा देख्दैनौँ, तर आखिरी 3.5 वर्षको एकदमै हामी देख्छौँ कसरी उहाँ जिउनुभयो। तर त्योभन्दा पहिलाको बिचको जीवनी पनि स्पष्ट छ। उहाँ आफ्नो घरमा आफ्नो आमा बुवाको अधीनमा बस्नुभएको कुरा लुकाको सुसमाचारले बताउँदछ। उहाँको जीवनी, उहाँले कुनै चर्ती कला गर्दै हिँड्नु भएन, बुझ्दै हुनुहुन्छ? चर्ती कला गर्दै हिँड्नु भएन। जबकि हामी संसारमा धेरै ठाउँमा होइन धेरै कुराहरू अरू देवी देवताको बारेमा सुन्छ, उनीहरूको चर्ती कलाहरू होइन, लीला, यो कृष्णजीको लीला भनेर भनिन्छ। येशूले कुनै लीला गर्नु भएन प्रिय, कुनै व्यक्तिलाई दुःख दिने काम गर्नु भएन, कुनै व्यक्तिलाई भनौँ न शर्मिन्दामा पुग्ने गरी उहाँ तिनीहरूसँग कार्य गर्नु भएन। बरु शर्मले नाङ्गिएकाहरूलाई, नाङ्गिएर शर्ममा पुगेकाहरूलाई उहाँले ढाक्नु भएको छ। यो येशू हुनुहुन्छ, यो उहाँको जीवनी हो। किन उहाँ फरक हुनुहुन्छ? किनभने उहाँको जीवनी नै फरक थियो। उहाँले बोल्ने कुराले मानिसहरूलाई निको पार्दथ्यो। उहाँको शब्दहरू सुन्नको लागि, उहाँबाट वचन सुन्नको लागि मानिसहरू ठेलम ठेला गरेर उहाँको अघि पछि आउने गर्दथे। उहाँबाट निको हुनको निम्ति मानिसहरू लागि परेको हामी देख्छौँ। तर काहीँ पनि उहाँले तिनीहरूलाई नाइ भन्नु भएन। उनीहरूको कमी घटीमा, उनीहरूको दुर्बलतामा प्रभुले उनीहरूलाई नो भन्नु भएन। यो येशू हुनुहुन्छ सबैभन्दा फरक। हालेलुया। तेस्रो हामी देख्छौँ एन एक्स्ट्राअर्डिनरी अथोरिटी, उहाँको एउटा अलौकिक होइन, एउटा असाधारण अधिकारको बारेमा हामी देख्छौँ। के छ त्यो? हेर्नुहोस् त, मत्ती 7 अध्यायको 28 र 29 पद हामी पढौँ। उहाँको अधिकारलाई देखेर मानिसहरूले के भन्छन्? हेर्नुहोस् त, उनीहरू एकदमै सक भएको छ, उनीहरू एकदम अवाक भएको छ येशूको अधिकारलाई, उहाँको शक्तिलाई देख्दाखेरि। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो। हेर्नुहोस् है, यही भिड हो जो अरूले ठुला ठुला बुद्धिमानी मानिसहरूबाट सुन्ने गर्थ्यो, शास्त्रीहरूबाट उनीहरूले शिक्षा पाउँथे, मन्दिरमा पुजारीबाट सेवा पाउँथे, तर उनीहरू कहिले पनि छक्क पर्ने किसिमका कुरा हुँदैनथ्यो। तर येशूको शिक्षालाई सुनेर, येशूका कामहरू देखेर उनीहरू छक्क परे भनेको छ, छक्क परे। त्यसपछि तल लेखिएको छ, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले चाहिँ होइन, तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। हालेलुया। येशूले जब सिकाउनुहुन्थ्यो, कुनै कुरा उहाँले गर्नुहुन्थ्यो, अधिकारको साथमा गर्नुहुन्थ्यो कि उहाँ को हुनुहुन्छ। अधिकार कहाँबाट आउँछ एउटा व्यक्तिलाई? प्र्याक्टिकल्ली जब हामी नर्मल्ली हाम्रो जीवनको बारेमा कुरा गर्छौँ, हामीलाई बोल्ने अधिकार कहाँबाट आउँछ भन्नुहोस् त? जब हामी आफू पहिला त्यो कुरालाई पालना गर्छौँ, त्यसपछि हामी अधिकारको साथमा बोल्न सक्छौँ। यदि म आफै फेल भएँ भने, म आफै त्यो कुरामा चुकिरहेको छु भने मैले त्यो कुरामा अधिकारको साथमा बोल्न सक्दिनँ। सो येशू कुनै पनि क्षेत्रमा कहिले पनि आफ्नो कुराहरूमा फेल हुनुभएको छैन। त्यसमा उहाँभित्र त्यो अधिकार छ। यदि उहाँ फेल भएको भए चाहिँ शैतानले त्यो कुरा पक्रिहाल्थ्यो, त पनि त यसमा तपाईँ पनि त फेल हुनुभएको छ। शैतानले हेर्नुहोस् त येशूलाई कति ठाउँ फेल गराउनको निम्ति कतिसम्म गरेको छ। उनीहरूलाई सिकाउन जानुभयो भने उनीहरूले तपाईँको अगाडि त नभन्ला डराएर मैले भने पिट्छ, तर उनीहरूले मनमा यही सोध्छ, आफू चाहिँ गर्छ हामीलाई चाहिँ भन्दैन। होइन, अस्ति एउटा भिडियो भाइरल भएको थियो, बच्चा आफू चाहिँ मोबाइल हेरेको हेरै गर्छ, हामीलाई चाहिँ स्कुल जा भन्छ भनेर एउटा नानीको भोइसमा आएको थियो नि, सायद तपाईँले हेर्नुभयो होला। त्यो सुहाउँदैन नि त, होइन? पहिला तपाईँ राइट हुनुहोस्, त्यसपछि अनि तपाईँले नानीहरूलाई राइट गर्नुहोस्, तब मात्रै सम्भव छ। येशू राइट हुनुहुन्थ्यो हरेक कुरामा, कसैले पनि उहाँलाई यो ठाउँमा तपाईँ चुक्नुभयो भनेर भन्न सक्दैन थियो। त्यसकारण उहाँको बोलीमा शक्ति थियो, उहाँको सिकाइमा अधिकार झल्किन्थ्यो। अनि आज यही कुरा प्रभुले हामीबाट खोज्न चाहनुहुन्छ। उहाँको अथोरिटी हामी देख्छौँ। उहाँले पहाडहरूलाई भनौँ आँधी बेरीलाई के गर्नुभएको छ? शान्त गर्नुभएको छ। रोटीलाई उहाँले होइन त्यहाँनिर मल्टिप्लाई गरेर खुवाउनु भएको छ। डेड बडीलाई उहाँले उठाउनु भएको छ। एक्स्ट्रा अर्डिनरी अथोरिटी हेर्नुहोस्।
डेलिभर गर्नुभएको छ दुष्ट आत्माबाट ग्रसितहरूलाई। उहाँको हरेक एक्टिभिटिजमा हेर्नुहोस् अधिकार झल्किएको छ। उहाँले धेरै गनगनै गर्नु पर्दैन थियो केही कुराको लागि। एकचोटि होइजाओस् भन्नुहुन्थ्यो। अधिकार हेर्नुहोस् न, अधिकारमा त्यही त हो नि त। जब अधिकार भएको मान्छेले एकचोटि बोल्छ त्यो कुरा त्यस्तै हुन्छ। अब हामीले 10चोटि बोल्दा पनि हुँदैन, किनभने अधिकारै गुमाइसकेको छ। हजरतगञ्जको, म जहिले उदाहरण दिएँ, हजरतगञ्जको चोकमा ट्राफिक पुलिसले एकचोटि सिटी मार्दा जस्तोसुकै ठुलो गाडी जतिसुकै स्पिडमा आओस् त्यहाँ के गर्छ उनीहरूले? रोक्छ नि त। तर तपाईँ गएर सिटी लगाउनुहोस्, तपाईँलाई किचेर हिँड्छ त्यसले, होइन? किन हामीसँग त्यो अथोरिटी छैन नि त्यहाँ गएर सिटी मार्ने, ट्राफिक कन्ट्रोल गर्ने हामीलाई अधिकार छैन। त्यसकारण हामी जब ठिक ठाउँमा प्रभुले दिएको कुरालाई हामी समातेर हामी उभिन्छौँ, त्यहाँ अधिकार आउँछ। येशूको अधिकार है एकदमै उहाँको कार्यहरूमा हामी झल्किएको हामी देख्छौँ। अनि चौथो कुरा चाहिँ उहाँको एक्स्ट्राअर्डिनरी डेथ है। यो मृत्यु पनि अलौकिक छ प्रिय, यो साधारण मृत्यु होइन नि त। पृथ्वीमा हरेक मानिसहरू मर्छन्। अघि भाइले पनि कति एक सेकेन्डमा कति मर्छ भनेर भन्दै थियो होइन, मर्छ। तर त्यो सबै मृत्युहरूमा एकमात्र एक्स्ट्राअर्डिनरी डेथ थियो येशूको, किनभने उहाँ मर्ने कुनै पनि त्यस्तो कुरा उहाँमा थिएन। अब त्यहाँनिर हामी देख्छौँ 3जना मरेको छ त्यो समयमा, एकै ठाउँमा एउटै स्थानमा। बाँकी 2जनाको मर्ने उनीहरूको निश्चित हो, किन उनीहरूले कामै त्यस्तो गरेको छ। तर येशूको मृत्यु चाहिँ यो चाहिँ असाधारण मृत्यु हो, किनभने उहाँले कुनै त्यस्तो मृत्यु पाउने काम त्यो ठाउँमा गर्नुभएको हामी पाउँदैनौँ। भिडले एउटा कुरा मैले विचार गर्दै थिएँ, किन भिडले येशूलाई मार्नको लागि उक्सायो, तर मार्ने व्यक्ति हो नि त बारब्बास चाहिँ होइन, उसलाई चाहिँ जीवन दिनको लागि उनीहरूले माग गर्यो। सोच्नुहोस् त, यदि भिडले अहिले येशूलाई जीवन दिनुहोस् भनेको भए पिलातुस पनि मक्ख, किन उसले भोट पाउँदैन नि त पछि नेक्स्ट इलेक्सनको लागि। वास्तवमा उसको कन्सर्न नै भोट हो है, नेताहरूको कन्सर्न जसरी भोटमा हुन्छ, पिलातुसको पनि ध्यान चाहिँ भोटमा टिकेको छ। जनतालाई खुसी पार्यो भने मेरो कुर्सी टिक्छ भन्नेमै पिलातुस गएको हो नि त। पिलातुसको न्यायमा उसले छुट्याइसकेको छ येशू मृत्युदण्ड पाउने योग्य हुनुहुन्न। तर उसले मृत्युदण्ड पाउने योग्य नहुँदा नहुँदै पनि मृत्युदण्डको लागि सुम्पिँदैछ भने उसले आफ्नो कुर्सीलाई बचाएको हो नि त। तर के यो कुर्सी बाँच्यो र? सवाल यहाँ छ। मानिसबाट कति दिन हाम्रो कुर्सी बाँच्न सक्छ र? मानिसबाट कति दिन हामी बलियो हुन सक्छौँ, जिउन सक्छौँ, यदि माथिको परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छैन भने? माथिको परमेश्वरले आफ्नो हात हामीबाट हटाउनु भयो भने मानिसले जति हात दिए पनि केही हुनेवाला छैन प्रिय। पिलातुसको भएको त्यही हो, किन उसले परमेश्वरको पुत्रमाथि अन्याय गरेकोले गर्दा, संसारको मानिसको हात चाहेकोले गर्दा ऊ चाहिँ डगमगाएको छ। मैले यहाँ जोड्न खोजेको कुरा, किन भिडले जीवन दान दिनुहुने येशूलाई चाहिँ मर्नको लागि पठाए, तर मार्ने व्यक्ति डाकुलाई, त्यो अत्याचार गर्ने व्यक्तिलाई, बारब्बालाई चाहिँ त्यहाँनिर उनीहरूले रिलिज गर्न मागे? उनीहरूको प्रेम बारब्बामाथि भएर होइन है। फेरि यो पनि तपाईँ भुल नगर्नुहोस् कि उनीहरूले बारब्बाको कामलाई मन पराएर, एउटै कुरा उनीहरूले येशूलाई घृणा गरेको कारण हो। यदि उनीहरूले येशूलाई प्रेम गर्थे भने बारब्बालाई घृणा गर्थे। तर अहिले यहाँनिर हामी देख्छौँ उनीहरूले बारब्बासँग दोस्ती भएको कारणले चाहिँ बारब्बालाई छुडाएको होइन है, किन उसले त उनीहरूकै बिचबाट एकजनालाई उनले मारेको थियो, अत्याचार गरेको हो नि त। तर पनि त्यसको बावजुद पनि त्यही व्यक्तिलाई उनीहरूले छुडाउने माग गर्दैछ। कारण उनीहरूको हेर्नुहोस् त येशूप्रतिको घृणा, येशूप्रतिको उनीहरूको त्यो दुष्ट व्यवहारले गर्दाखेरि मात्रै यो कुरा भएको छ। भिडले येशूलाई मृत्युदण्डको लागि सुम्पिदिएको कुरा हामी देख्दछौँ। त्यसकारण त यो चाहिँ विशेष मृत्यु हो प्रिय, इतिहासमा कहिले पनि नहुने मृत्यु यो हो, यो एक्स्ट्रा अर्डिनरी डेथ हो। अनि हामीलाई थाहा छ यो मृत्यु चाहिँ उद्धारको सुरुवात गर्ने मृत्यु हो। यो मृत्यु चाहिँ मरिरहेकाहरूलाई जीवन दिने मृत्यु थियो, किन हामी सबै मरिरहेकाहरू थियौँ।
अब हामीलाई फेरि जीवन दिनको निम्ति, माथिको सृष्टिकर्तासँग मिलाप गराउनको निम्ति यो मृत्युले मध्यस्थताको काम गरेको छ। यो मृत्यु चाहिँ हामीमा बग्दै आएको श्रापलाई ब्रेक गर्ने मृत्यु हो। हालेलुया। यसले हामीमा बग्दै आएको पिता पुर्खादेखिको श्रापलाई काटिदिएको छ। अब उपरान्त हामी ख्रिस्टमा स्वतन्त्र भएका छौँ सबै श्रापहरूदेखि। जति पनि हाम्रो पिता पुर्खादेखि उहाँहरूको अनाज्ञाकारिताले ल्याएको श्राप छ, अब यो चाहिँ यहीँनिर तोडिएको छ। अब तपाईँको जेनेरेसनदेखि चाहिँ अझै भनौँ, तपाईँ त अझै त्यसमा हुन्छ, तर तपाईँको अब नानीहरूको जेनेरेसनदेखि अब आशिषको कटनी हुनेछ। हालेलुया। किन श्राप काटिएको छ। यदि श्राप काटिएको छ भने अब आशिष छ। अब आशिषको हामी कटनी गर्ने हामी पुस्ताहरू हौ। हालेलुया। घोषणा गर्नुहोस्, म श्रापलाई होइन, भन्नुहोस्, म श्रापलाई होइन तर आशिषलाई कटनी गर्नेछु। आमेन। हामी अब आशिषको कटनी गर्नेहरू, किन येशूको मृत्युले श्रापलाई काटिदिएको छ। बग्दै आएको कुरालाई दोस्रो आदमले अब त्यहाँ त्यसलाई हटाइदिनु भएको छ। पहिलो आदमबाट श्राप बग्यो, कोरिन्थीको पत्रले त्यही भन्छ, तर दोस्रो आदममा आएर त्यो श्राप सकिएको छ। हालेलुया। यही हो गुड न्युज नै। श्राप सकिएको छ, मृत्यु हारेको छ, अन्धकार डगमगाएको छ, किनभने अब परमेश्वरको पुत्रले एउटा अलौकिक मृत्यु सहेर सबै मानव जातिहरूलाई उहाँले उद्धार गर्नुभएको छ। तपाईँ र म त्यो उद्धारको सहभागी हुन पाएका छौँ। अनि पाँचौँ कुरा, सायद पाँचौँ नै हुनुपर्छ, मैले गनेको मिस्टेक हुनसक्छ। अर्को चाहिँ येशू सबै देवी देवताहरूमा विशेष हुनुहुन्छ, किनभने उहाँको एक्स्ट्रा अर्डिनरी रिजरेक्सन, हालेलुया, उहाँको पुनरुत्थानले गर्दा उहाँ विशेष हुनुहुन्छ। उहाँको जन्मले उहाँ विशेष हुनुहुन्छ, उहाँको जीवनीले गर्दा उहाँ विशेष हुनुहुन्छ, उहाँको अधिकारले उहाँलाई विशेष बनाएको छ, उहाँको मृत्युले उहाँ विशेष हुनुहुन्छ भन्ने कुरा हामीले देख्यौँ। अनि अर्को कुरा चाहिँ उहाँको पुनरुत्थान, जो कहिले पनि इतिहासमा कसैको साथमा भएको छैन। हालेलुया। खै तपाईँ उत्साहित हुनुहुन्न? कहिले पनि इतिहासमा नभएको कुरा येशूको जीवनमा भएको छ। उहाँ मृत्युलाई सधैँको निम्ति जितेर उठ्नु भएको छ। हालेलुया। उहाँ उठ्नुभयो भन्नुको अर्थ हो हामी पनि येशूसँग उठाइएका छौँ अब चाहिँ। त्यसमा अब उपरान्त हामी दास बन्दैनौँ, हामी पनि येशूसँगै उठाइएका छौँ उहाँको महिमामा, उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा। यो एक्स्ट्रा अर्डिनरी रिजरेक्सन। कलस्सीको पत्र 1 अध्यायको 18 पद हामी पढौँ। पावलले हेर्नुहोस् त, मृत्युबाट उठ्नेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, पहिलो हुनुहुन्छ भनेर यहाँ पावलले यो कुरालाई भन्दैछन्। कलस्सी 1 अध्यायको 18 वचन यहाँ लेखिएको छ, म पढ्नेछु। हुन त 15 नै पढ्नुपर्ने, तर म 18 मात्रै पढ्दैछु। उहाँ अथवा येशू है शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। आमेन। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ कस्तो हुनुहुन्छ अरे? ज्येष्ठ हुनुहुन्छ। अझै पहिलो कोरिन्थी 15मा उहाँ पहिलौठा हुनुहुन्छ, पहिलो फल हुनुहुन्छ, मृत्युबाट जी उठ्नेमा उहाँ पहिलो हुनुहुन्छ भनेर भनिएको छ। अब एउटा कुरा, के येशूभन्दा पहिला कोही अरू पुनरुत्थान भएको थियो कि थिएन, अथवा जीव उठेको थियो कि थिएन मृत्युबाट? थिएन र? थियो त। पुरानो नियममा एलिसाले पनि बिउताएको हो मरेको व्यक्तिलाई, होइन? मरिसकेको बालकलाई बिउताएको हो नि त एलिसाले गएर। येशू आफैले पनि लाजरसलाई बिउताउनु भएको हो नि त आफूभन्दा पहिला, होइन? चौथो दिनपछि। तर पनि बाइबलले भन्दैछ उहाँ ज्येष्ठ हुनुहुन्छ अरे। यसको अर्थ के हो त? अलरेडी 3-4वटा मृत्युबाट पुनरुत्थान भइसकेको छ पहिले, येशूभन्दा अगाडि। तर बाइबलले भन्दैछ उहाँ चाहिँ मृत्युबाट उठ्नेमा ज्येष्ठ हुनुहुन्छ, पहिलो हुनुहुन्छ। त्यसको अर्थ हो, ध्यान दिनुहोस्, जति पनि व्यक्तिहरू मृत्युबाट जागे उनीहरू फेरि मरे। लाजरस फेरि मऱ्यो कि मरेन? मर्यो।
बाइबलमा कहीँ पनि यो कुरा लेखेको छैन, ऊ जागेपछि अथवा प्रभुले बिउताएपछि सधैँको लागि अमर बस्यो भनेर भनेको छैन है। उसको शरीर चाहिँ जस्ताको तस्तै बस्यो भनेको छैन। सुनम्मी स्त्रीको छोरा जसलाई एलिसाले बिउताएको थियो, डेफिनेटली ऊ पछि गएर कति वर्षको उमेरमा फेरि मर्यो। तर मेरो येशू जो मृत्युबाट जी उठ्नु भएको छ, उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बिउतनुभयो अनि आजसम्म उहाँ जिउँदो हुनुहुन्छ। हालेलुया। उहाँ मर्नुभएको छैन, उहाँ आज पनि जीवित हुनुहुन्छ प्रिय। उहाँ जीवित हुनुभएको कारणले गर्दाखेरि, उहाँ चाहिँ सधैँभरि रहिरहने कारणले गर्दाखेरि बाइबलले भन्छ उहाँ पहिलो हुनुहुन्छ। हालेलुया। उहाँ पहिलो हुनुहुन्छ, उहाँ पहिलो हुनुहुन्छ। अब फेरि उहाँले मृत्युलाई देख्नु नै हुने छैन। त्यस कारण त हामी देख्छौँ 40 दिनपछि मान्छेले हेर्दा हेर्दै चेलाहरूको अगाडि, भिडको अगाडि उहाँ उठाइ लगिनुभयो। मरेर होइन है, सबैजना कसरी उठाइ लगिन्छ? मरेर। हामी पनि एक दिन सायद प्रभुको आगमन अब आज नै भयो या बाँचेकै बेला भयो भने त नमरिकन परिवर्तन होला। तर यदि प्रभु ढिला गर्नुभयो भने हामी पनि एक दिन मरेरै माथि जाने हो। तर येशू चाहिँ जिउँदै स्वर्गारोहण हुनुभएको छ। अनि यसले हामीलाई यो देखाउँदैछ उहाँको पुनरुत्थान सबै पुनरुत्थानहरूमा एक विशेष पुनरुत्थान हो। हालेलुया। सायद अरू धर्ममा पनि, अरू क्षेत्रमा पनि कोही व्यक्ति मरेकोहरू बिउते होला, तर उनीहरूको नाउँ फेरि सकिसकेको छ, मेटिसकेको छ। येशू चाहिँ सधैँभरिको लागि उहाँ जीवित हुनुहुन्छ। अनि आज यो पुनरुत्थान हुनुभएको येशू हामी हरेकभित्र वास गर्नुभएको छ। यो हाम्रो लागि एउटा शक्तिको कुरा, एउटा की होइन, हाम्रो एउटा मुख्य चाबी नै यही हो, पुनरुत्थान भएको येशू। The risen Lord lives in me. Hallelujah. पुनरुत्थान येशू मभित्र वास गर्नुभएको छ। तपाईँ हरेक दिन बिहान यो कुरा घोषणा गर्नुहोस्। जब सङ्कष्ट आउँछ यो कुरालाई घोषणा गर्नुहोस्, मभित्र को वास गर्नुभएको छ, पुनरुत्थान येशू मभित्र वास गर्नुभएको छ। आफ्नो छेउमा भएकोलाई भन्नुहोस्, पुनरुत्थान हुनुभएको येशू तपाईँभित्र वास गर्नुभएको छ। हालेलुया। जब दुःख कष्ट आउँछ उहाँले भन्नुभयो नडराऊ, किनभने हेर उहाँ चिहानबाट जी उठ्नु भएको छ। जब तपाईँको अगाडि सङ्कष्ट आउँछ त्यति बेला तपाईँले भन्नुहोस् कि मेरो येशूको चिहान रित्तो छ। हालेलुया। उहाँको चिहान रित्तो छ, त्यसको अर्थ उहाँ जीवित हुनुहुन्छ। त्यसकारण त स्वर्गदूतहरूले स्त्रीहरूलाई भने, जिउँदो व्यक्तिलाई किन मुर्दाहरूको बिचमा तिमी खोज्दैछौ? कतिचोटि हामी पनि त्यही गल्ती गर्छौँ, येशू जिउँदो हुनुहुन्छ भनेर घोषणा चाहिँ गर्छौँ, तर कार्यहरूमा चाहिँ येशूलाई मरेको हामीले बनाइरहेका हुन्छौँ। येशूलाई मरेको थोकहरूमा हामी खोजिरहेका हुन्छौँ। पैसामा येशूलाई खोज्ने गर्छौँ है, देखिने एउटा मेटेरियल ब्लेसिङ्सहरूमा येशूलाई खोजिरहेका हुन्छौँ। त्यो सबै सानो कुराहरू हो प्रिय। येशू जिउँदो हुनुहुन्छ, त्यो हाम्रो लागि, मण्डलीको लागि सामर्थ्यको कुरा हो, चाबी कुरा हो। त्यसकारण त उहाँले पहिले यो कुरा अगमबानीको रूपमा भन्नुभयो। मत्ती 18:20 जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ म तिनीहरूको बिचमा हुन्छु। आज पनि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। यो चाहिँ एउटा अगमबानी वचन हो नि त। उहाँ मर्नु भइसकेको छैन, उहाँले पहिला यो कुरालाई भन्दै हुनुहुन्छ, जहाँ पनि मेरो नाउँमा भेला हुन्छ त्यहाँ म हुनेछु। मत्ती 28:20 उहाँले भन्नुभयो, र जगतको अन्तसम्मै म तिमीहरूको साथमा छँदैछु। समय अगाडि बढ्दैछ, म अन्तिम अन्तिमतिर छु। अर्को चाहिँ एन एक्स्ट्रा अर्डिनरी एसेन्सन, उहाँको एउटा असाधारण स्वर्गारोहण। हेर्नुहोस् त, अब उहाँ आज हामीले हेरिसक्यौँ, उहाँ चाहिँ 500 जनाभन्दा बढी भिडको बिचबाट उनीहरूले देख्ने गरी है, उहाँ एकदम अचानक रातिको समयमा कसैले नदेख्ने गरी सुटुक्क स्वर्ग जानु भएको होइन। अब सुटुक्कै नजाँदा त कतिवटा अफवाह फैलिरहेको छ इतिहासमा, सबैले देख्ने गरी जाँदा पनि येशू त जिएकै होइन, उठेकै होइन भनेर त्यहाँ चाहिँ र्युमर एउटा होइन, त्यहाँ झुटो कुरा फैलाइरहेको हामी देख्छौँ। तर देखिने गरी उहाँ जानुभएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 3 पदमा पढ्यो भने लेखिएको छ, 500 जनाभन्दा बढी बिचबाट एकैसाथ मान्छेले हेर्दा हेर्दै उहाँ चाहिँ उठाइ लगिनु भयो भनेर लेखिएको छ। अनि उठाइ लगिसकेपछि त्यहाँ हामी देख्छौँ उहाँले के कामहरू आज तपाईँको र मेरो लागि गर्दै हुनुहुन्छ स्वर्गमा। उहाँले के के काम गर्दै हुनुहुन्छ? तपाईँ यदि आज येशूको सेवकाई के हो त?
तपाईँ लेख्न चाहनुहुन्छ लेख्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ उहाँ चाहिँ हाम्रो लागि आज मध्यस्थता गर्दै हुनुहुन्छ। अहिले हामी पढ्दैनौँ हिब्रू 7:25 पद। अनि कहाँ बसेर भन्दाखेरि पिताको दाहिने बाहुलीतर्फ बसेर हाम्रो लागि मध्यस्थता गर्दै हुनुहुन्छ पितासँग। है, हरेक प्रभुबालाई चिन्ने, उद्धार पाउने, येशूको रगतद्वारा छुडाइएकाहरूको लागि येशूले पितासँग मध्यस्थता गर्दै हुनुहुन्छ ताकि हामी प्रभुको उद्धारमा रहिरहन सकौँ। दोस्रो, उहाँले हाम्रो लागि वकालत गर्नुहुन्छ। एडभोकेटको रूपमा उहाँले हामीलाई वकालत गर्नुहुन्छ। पहिलो यूहन्ना 2:1 पदमा हामी त्यो कुरा पढ्छौँ। है, उहाँ हाम्रो लागि हाम्रो वकिल भएर हाम्रो लागि उहाँ लड्दै हुनुहुन्छ। जब शैतानले हाम्रो पक्षमा अथवा हाम्रो विपक्षमा केही कुरा लिएर जान्छ, त्यति बेला हाम्रो पक्षमा को खडा हुनुहुन्छ? येशू। उहाँले भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने मैले यिनीहरूको लागि क्रुसमा मृत्यु सहेको छु। प्रिय, आज त्यसकारण त हामी भस्म भएका छैनौँ। तपाईँको र मेरो सुरक्षाको लागि, तपाईँको र मेरो बचाउको लागि आज पनि येशू पिताको अगाडि खडा हुनुहुन्छ अनि उहाँलाई याद दिलाउनुहुन्छ कि मैले यिनीहरूको लागि के गरेँ क्रुसमा। नत्र हाम्रो कामले उहिले हामीमाथि आगो दन्किसक्नुपर्ने हो। हामीले कुन चाहिँ आशिषलाई मात्रै ल्याउने काम गरेका छौँ र जीवनमा? सोच्नुहोस् न, आगो दन्किने काम गरेका छैन र हामीले क्रोधको आगो। हामी हननिया र सफिरालाई पुरा होइन इङ्कित गर्दै हो, यिनीहरूले यस्तो गरे भन्छ, तर हामीले औलायो भने कतिवटा हननिया र सफिराको कतिवटा त्यस्ता त्योभन्दा कति ठुला ठुला कुराहरू हामीले अहिले पनि गर्दैछौँ। तर हामीमाथि स्टिल परमेश्वरले आफ्नो फेभर गर्दै हुनुहुन्छ, कारण येशूले हाम्रो लागि वकालत गरिरहनु भएको छ, हामीलाई उहाँले बचाइरहनु भएको छ। उहाँले आज के गर्दै हुनुहुन्छ? उहाँले आफ्नो मण्डलीलाई निर्माण गर्दै हुनुहुन्छ। मत्ती 16:18 उहाँले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। है, मण्डली येशूको हो अनि यसलाई कसले निर्माण गर्नुहुन्छ रे? येशूले। त्यसकारण त हामी कुनै कुरादेखि हामी यो डराउँदैनौँ कि मण्डली सकिन्छ, किन येशूको मण्डली हो। येशूको मण्डलीलाई कसैले पनि नाश गर्न सक्दैन। मानिसको मण्डलीलाई मान्छेले नाश गर्न सक्छ, मान्छेले बिल्डिङ बनाउन सक्छ, मान्छेले यसलाई डिस्ट्रोय पनि गर्न सक्छ, तर प्रभुको मण्डली भनेको आत्मिक मण्डली है, युनिभर्सल चर्च, यसलाई कुनै पनि शक्तिले, कुनै पनि गभर्मेन्टले यसलाई के गर्न सक्दैन? नाश गर्न सक्दैन। बरु येशूले आज सतावटको लागि उभिएकाहरूलाई यही भन्नुहुन्छ, चट्टानलाई लात हान्दा कसलाई दुख्छ? तिमीलाई नै दुख्छ, लात हान्नेलाई नै दुख्छ, चट्टानलाई केही हुनेवाला छैन। त्यसकारण हामी ढुक्क हौँ, प्रभुको मण्डली बन्छ बन्छ, अगाडि बढ्छ बढ्छ, हामी त्यो मण्डलीको एउटा हिस्सा मात्रै हुन पाएका छौँ। हालेलुया। अनि चौथो कुरा उहाँले के गर्दै हुनुहुन्छ? आज हाम्रो लागि ठाउँ तयार गर्दै हुनुहुन्छ। यूहन्ना 14:2 र 3 पदमा हामी पढ्छौँ, उहाँले भन्नुभयो, म तिम्रो लागि घर बनाउन जाँदैछु, अनि जब यो बनिसक्छ म तिमीलाई लिन आउँछु। पाँचौँ कुरा उहाँले आज के गर्नुहुन्छ? जब उहाँ स्वर्गारोहण हुनुभयो, उहाँले यो कुरा भन्दै हुनुहुन्थ्यो, म गएपछि म तिमीहरूलाई अर्को सल्लाहकार पठाउनेछु, जो को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि आज हामी त्यो पवित्र आत्मा जो येशूबाट पठाइनु भएको छ उहाँलाई हामीले हासिल गरेका छौँ र संसारभरि भएका इसाईहरूले यो कुरालाई हासिल गर्छ। पवित्र आत्माको भरिपुरी येशूले हामीलाई पठाउनु भएको। यो भ्रममा नबस्नुहोस् कि तपाईँ एकदम प्रार्थना गर्ने भएर तपाईँमा पवित्र आत्मा आउनुभएको, तर येशूले हरेक विश्वासीको लागि प्रार्थना गर्नुभएको छ ताकि उसले पवित्र आत्मा पाओस्। अनि येशूको प्रार्थना सुनवाई हुन्छ प्रिय। त्यसकारण त हामी सबैलाई बराबर पवित्र आत्मा खन्याइएको छ। यो मेरो धार्मिकताको कारणले मलाई पवित्र आत्मा दिएको होइन। धेरैचोटि हामी यही कुरामा हामीमा अन्डरस्ट्यान्डिङ हुँदैन, सायद म ठिक भएकोले ममा पवित्र, हामी ठिक त छौँ, तर हामीलाई ठिक हुनको निम्ति प्रभुले नै सहायता गर्नुभएको हो। त्यसलाई रिसिभ गर्नको लागि हामीलाई येशूले नै सहायता गर्दै हुनुहुन्छ। त्यस कारण हामीले पवित्र आत्मा पाएका हौँ। त्यसमा पवित्र आत्मा येशूबाट पठाइनु भएको छ। यो कामहरू आज येशू स्वर्गारोहण भएदेखि अहिलेसम्म जबसम्म प्रभुको आगमन हुँदैन उहाँले गर्नुहुन्छ। अन्तिम पोइन्ट छ एन एक्स्ट्रा अर्डिनरी रिटर्न, येशूको एउटा असाधारण आगमन। हेर्नुहोस् त उहाँको फर्किआउने कुरा। प्रेरित 1:11 पद पढौँ।
त्यहाँनिर अघि मैले भने नि, भिडको बिचबाट उहाँ जाँदै गर्दा, स्वर्गारोहण हुँदै गर्दा चेलाहरूले के भन्छ? तिनीहरूले भने, स्वर्गदूतहरूले है, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेरेर उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन। आउनुहुनेछ। र कुनै शक्तिले उहाँको आगमन हुनदेखि रोक्न सक्दैन। बरु जब जब हामी सङ्कष्ट देख्छौँ, महामारी देख्छौँ, विपत्ति देख्छौँ, लडाइँ देख्छौँ, झुटा शिक्षाको है त्यहाँनिर हामी प्रभाव देख्छौँ, यो सबै कुराले यो हामीलाई देखाउँदैछ, मेरो येशू चाँडै आउँदै हुनुहुन्छ, म तयार हुनुपर्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँले राज्य गर्नुहुन्छ। जब उहाँ आउनुहुन्छ, उहाँले मानिसहरूमा राज्य गर्नुहुन्छ। अनि उहाँले आफ्नो एउटा अद्वितीय एउटा न्याय उहाँले त्यो बेलामा प्रकट गर्नुहुनेछ। दोस्रो थेसलोनिकी 1 अध्यायको 6 देखि 10 पदसम्म पढेर अनि हामी प्रार्थना गरौँ। दोस्रो थेसलोनिकी 1 अध्यायको 6 पददेखि तल। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ। यो पदहरूलाई तपाईँ आज नोट गर्नुहोस्। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई मिन्स मण्डलीलाई दुःख दिनेहरूलाई उहाँले दुःख दिनुहुन्छ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। हेर्नुहोस्, यदि कोही कष्टमा छ भने उसको लागि यो सान्त्वनाको वचन हो। कष्टमा भएकाहरूलाई उहाँले आराम दिनुहुन्छ अरे। अनि जसले कष्ट पुर्याउँछ त्यसलाई उहाँले कष्ट दिनुहुन्छ। यो उहाँको न्याय आगमनमा हुने कुरा है। जब प्रभुको आगमन हुन्छ त्यो बेलामा दुईटा समूह हुन्छ। एउटा चाहिँ आराम पाउने समूहहरू, प्रभुसँग उठाइ लगिएर आराम पाउनेहरू हुन्छ भने अर्को चाहिँ जसले आराम पाउनेहरूलाई दुःख दिएको थियो, दुःख पाउने समय हुन्छ। पालोको पैँचो भन्छ नि होइन, त्यही कुरा हुने समय हो यो समय चाहिँ। दुःख पाएकाहरू आराममा पुग्छ, दुःख दिनेहरू चाहिँ झन् बढी कष्टमा पुग्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। परमेश्वरलाई नचिन्नेहरूलाई ध्यान दिनुहोस् है, प्रभुलाई नचिन्नेहरू, यहाँ क्रिस्चियनहरूको कुरा होइन है, क्रिस्चियन भएर पनि प्रभु नचिन्नेहरू थुप्रो छ, तिनीहरूको कुरा पनि आउँछ यहाँ है। यहाँ चाहिँ त्यो व्यक्तिको कुरा मात्र आउँदैन जसले प्रभु मैले बप्तिस्मा लिइसकेँ, प्रभु म सधैँ हर सन्डे चर्च गएको हो, त्यो व्यक्तिको मात्र कुरा आउँदैन है। त्यो व्यक्तिको पनि कुरा आउँछ जसले बाइबल पढेर पनि प्रभुलाई चिनेको छैन। खोइ बुझ्दै हुनुहुन्छ मलाई कुरा? हेलो, जसले बाइबल पढेर पनि कसलाई चिनेको छैन, तिनीहरूको पनि एक दिन न्यायको समय आउँछ। जो चर्च रेगुलर गएर पनि क्रिस्चियन जस्तो भएको छैन, ख्रिस्टलाई झल्काउने जस्तो भएको छैन, किन प्रभुलाई चिनेको छैन नि त। प्रभुलाई नचिन्नेहरूको कुरा हो यहाँ चाहिँ, अविश्वासीको लागि मात्र कुरा होइन। ख्रिस्टलाई चिनेर पनि ख्रिस्टदेखि भनौँ न एक किसिमले आफ्नो जीवनलाई लथालिङ्ग बनाएकाहरूको कुरा पनि यहाँ आउँछ। यो मैले भनेको कुरा होइन, वचन आफैले कुरा भन्दैछ। उहाँलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। सो न्यायमा एकदमै यो न्याय चाहिँ एकदमै स्पष्टसँग हुने न्याय हो, यसमा कोही पनि छुट्दैन प्रिय। तपाईँ एकदमै ढुक्क हुनुहोस्, यो न्यायमा तपाईँमाथि नाइन्साफी हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, यो न्यायमा तपाईँले पाउनुपर्ने कुरा तपाईँबाट गुमाइने छैन, न त तपाईँले नपाउनु पर्ने कुरा तपाईँलाई थपिनेछ। यो न्याय एकदम 100% हो। जब प्रभु आउनुहुन्छ, उहाँलाई नचिन्नेहरूलाई र उहाँको सुसमाचारलाई इन्कार गर्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। वचनले यो कुरा स्पष्ट बताउँदैछ। र त्यसपछि तल लेखिएको छ, जब त्यस दिन उहाँका, हेर्नुहोस् त, सन्तानमा महिमा पाउन, सन्तहरूमा है, यो चाहिँ मण्डलीको कुरा हो, तपाईँ र ममा जब उहाँको महिमा आउँछ र विश्वास गर्नेहरू सबैलाई आश्चर्यचकित पार्न उहाँ आउनुहुनेछ, किनभने तिमीहरूलाई दिएको हाम्रो साक्षीमा तिमीहरूले विश्वास गर्यौ। भनेपछि हाम्रो लागि जो विश्वासमा पर्खिरहेको छ, कष्टको बीचमा पनि प्रभुमा धैर्यता राखिरहेको छ, तिनीहरूको लागि चाहिँ यो एउटा आशिषको समय हुनेछ अरे, किन तिमीहरूले सधैँको लागि आराम पाउनेछौ।
सो प्रभुको आगमनको दुईवटा, यसले दुईवटा एउटा असर पार्छ है, दुईवटा यसको इम्प्याक्ट छ। एउटा चाहिँ धर्मी जनहरूको लागि यो आशिषको कारण बन्छ, इनामको कारण बन्छ, आरामको कारण बन्छ। अनि त्यो आगमन प्रभुलाई नचिन्नेहरूको लागि चाहिँ झन् बढी डरलाग्दो एउटा दण्डको कारण बन्छ। कि अब मौका छैन नि त पश्चाताप गर्ने, मौका गुम्यो उसको लागि। तर आज तपाईँको र मेरो लागि एकदमै हजारौँ हामीले मौकाहरूलाई पाइरहेका छौँ। यो मौकालाई हामीले गुमायो भने त्यो दिन हामीले मौका पाउँदैनौँ प्रिय। जब उहाँ आउनुभयो सकियो, सबै खेल खतम। अनि त्यसपछि न तपाईँले फेरि बाइबल पढेर हुन्छ, न फेरि तपाईँले अब म सुध्रिन्छु, म मेरो चाललाई बदल्छु भनेर हुन्छ। चाल बदल्ने समय आज नै हो। हालेलुया। फर्कने समय आज नै हो। त्यसकारण त पावलले भन्छ, यदि आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने आफ्नो हृदयलाई के नगर्नु, कठोर नपार्नु। Because today is the day of salvation. मुक्तिको दिन आज नै हो प्रिय। न्यायको दिनमा मुक्ति पाउँदैन, त्यो दिन चाहिँ दण्ड मात्रै हो, त्यो दिन चाहिँ इन्साफ मात्रै हुनेछ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नेछौँ, हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद गरौँ। उहाँ सबैको बिचमा विशेष हुनुहुन्छ।